साथीहरु, मस्ट अवेटेड मुभी आउटला दफा 219 को फाइनली ट्रेलर आइसकेको छ। हजुर, एक्सन स्टार सुशील श्रेष्ठको यो मुभी आउटला दफा 219 रिलिज हुने भनेको चाहिँ मार्चको 13 र फागुन 29 होलीका दिन चाहिँ यो रिलिज हुँदैछ। अब आउने 15 दिन पछाडि भनेपछि अब यो मुभीको ट्रेलर हेर्दाखेरि चाहिँ एकै शब्दमा भन्नुपर्दाखेरि चाहिँ वाउ, आउटस्ट्यान्डिङ नै लाग्यो मलाई, किनकि यहाँनिर एक्सन लेभल, ब्याकग्राउन्ड म्युजिक र यसको बजेट हेर्दाखेरि टोटली पर्फेक्ट देखिरहेको छ। र यहाँनिर सुशील श्रेष्ठ, एक्टर सुशील श्रेष्ठको एक्टिङ लेभल र उनको त्यो एङ्ग्री अवतार हेर्दाखेरि चाहिँ फन्टास्टिक नै म्याच भइरहेको छ। डायलग डेलिभरी पनि एकदमै पर्फेक्ट देखिरहेको छ। अब यसको राइटर र डाइरेक्टरको कुरा गर्दाखेरि चाहिँ यहाँनिर यो बिक्की महर्जन हुनुहुन्छ, दुईवटै काम उहाँले नै गर्नुभएको छ। र अब यहाँनिर स्टार कास्ट भन्नुपर्दाखेरि सुशील श्रेष्ठ भइजानुभयो, त्यसै गरी शिक्षा सङ्ग्रौला हुनुहुन्छ, उहाँ पनि एउटा पुलिसको क्यारेक्टरमा देखिनु भएको छ है। र बाँकी चाहिँ जम्मै यो मुभीको जिम्मेवारी चाहिँ यहाँनिर सुशील श्रेष्ठको काँधमा गएको छ, किनभने यहाँनिर अरू जम्मै कलाकारहरू नयाँ हुनुहुन्छ है। र बाँकी अब कुरा गर्दाखेरि यहाँनिर रवि लामिछानेको भोइस पनि आइरहेको छ यहाँनिर, त्यसै गरी ऋषि धमलालाई पनि यहाँ देखाइरहेको छ। यहाँनिर चाहिँ यो देशमा सोझा साझा जनताहरूले न्याय पाउँदैनन् भन्ने खालको कुरा यहाँनिर रवि लामिछानेको भोइसबाट सुनिरहेको छ। त्यसै गरी ऋषि धमलाले पनि त्यही प्रश्न गरिरहनु भएको छ। र यो मुभीको कन्टेन्टले के भन्न खोजिरहेको छ भने यहाँनिर बलात्कारी, राजनीतिक, यो जुन फोहोरी राजनीतिक, त्यसै गरी तस्करको यसले चाहिँ कन्टेन्ट उठाइराखेको छ। र यहाँनिर चाहिँ अब हामीले सुशील श्रेष्ठलाई चाहिँ यहाँनिर पृथ्वीजङ थापा कैदी, एउटा कैदी भएको उहाँको क्यारेक्टर देखिरहेको छ। र उहाँको साइडमा चाहिँ अरू 5-6 जना उहाँहरूको ग्रुप पनि छ। अब यहाँनिर चाहिँ यो कन्टेन्टले के भन्न छ भने यो रेपिस्टको बारेमा यो मुभीको कन्टेन्ट आइरहेको छ। यसले पहिलेदेखि नै यही यसको कलाकारहरूले पनि यही भनिराख्नु भएको छ होइन, यो मुभी चाहिँ एउटा बलात्कारी सम्बन्धित फिल्म छ भनेर होइन। अब आउटला दफा 219 को यो कानुनी यसमा चाहिँ यो हामीले लमा हेर्दाखेरि पनि यहाँनिर यो संविधानको यसमा हेर्दाखेरि पनि सायद यही नै छ होइन। सो यसमा हेर्दाखेरि ओभरअल अब यहाँनिर हङकङको पनि यहाँनिर लोकेसन देखाइएको छ, हङकङको ती भिलेनहरूसँग पनि यहाँनिर डायलग डेलिभरी खत्रै आइरहेको छ होइन। र त्यहाँनिरको त्यो लेडिजहरू पनि एक्सन अवतार देखिरहेको छ। र यहाँनिर सुशील श्रेष्ठको एक्सन लेभल चाहिँ एक्स्ट्रा नै देखिरहेको छ। अब सुशील श्रेष्ठ किन जेलमा गए, किन कैदी बने, अनि त्यसपछि उनी जेलबाट किन भागे, त्यो सम्पूर्ण कुराहरू चाहिँ यो मुभीमा भन्न सकिन्छ, अहिले ट्रेलरमा भन्न सकिँदैन। र वहाँनिर सुशील श्रेष्ठको क्यारेक्टर नाम पनि पृथ्वीजङ थापा भनिएको छ होइन। र उहाँको त्यो बडीहरू, एभ्रिथिङको एक्टिङ लेभल, फेस एक्सप्रेसन र उहाँहरूले गन पगरेको त्यो सबै यहाँनिर बजेट हेर्दाखेरि फिल्ममा पर्फेक्ट देखाइरहेको छ। हेलिकप्टरदेखि लिएर पुलिस फोर्स पुरै देखाइरहेको छ है, सबै पर्फेक्ट देखिरहेको छ। मलाई चाहिँ यो आउटल दफा 219 को ट्रेलर एकदमै पर्फेक्ट लाग्यो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो? अब मुभी रिलिज हुने भनेको चाहिँ मार्चको 13 फागुन 29 होलीका दिनमा छ। र यसको साथसाथमै यहाँनिर फेरि दयाहाङ राई र विजय बराल, अन्जिला जुन चाहिँ उहाँको आफ्नै बायोपिक मुभी छ, त्यो मुभी पनि सँगसँगै नै रिलिज हुँदैछ। दुईवटै मुभी एकैसाथमा रिलिज हुँदैछन्। अब धेरै लामो समय पछाडि यहाँनिर आफ्टर 12 गाउँ पछाडि चाहिँ फेरि हामीले एकपटक यो आउटला दफा 219 एक्सन फिल्म हेर्न पाउनेवाला छौँ। पर्फेक्ट लाग्यो, background music, action level, everything perfect छ। राइटर डाइरेक्टर बिक्की महर्जन अब एउटै हुनुहुन्छ, पर्फेक्ट नै गर्नुभएको छ। एकदमै दामी लाग्यो साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो? हजुरहरूलाई मन परेको परेन लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भन्दै आजको यस आउटला दफा 219 को ट्रेलरदेखि म बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।